नेपाली गायिका बिहे अघि चकाचक, बिहेपछि गुमनाम। आउनुहोस् दर्शकवृन्द, आज हामी यसै विषयमा केही चर्चा गरौँ। विवाहपछि गायिकाहरू धमाधम सांगीतिक क्षेत्रबाट हराउने गरेका छन्। विवाह अघि चर्चामा रहेका गायिकाहरू विवाहपछि गीतहरू गाएको चर्चामा आएको खासै पाइँदैन। 2 वर्ष अघि तीजमा सोचे झैँ रैनछ जिन्दगी गीतका कारण चर्चामा आएकी गायिका मधु छेत्रीलाई अहिले गीतले भने जस्तै भएको छ। दोस्रो विवाहपछि सांगीतिक क्षेत्रलाई बिट मार्दै अस्ट्रेलिया उडेकी उनका गीतहरू श्रोताले सुन्न पाएका छैनन्। पहिलो विवाह सोचे झैँ नभएपछि दोस्रो विवाह बन्धनमा बाँधिएकी मधुलाई यति बेला अस्ट्रेलियामा न गीत गाउन पाएकी छन् न नेपाल नै फर्कन नै सकेकी छन्। चर्चित गायिकाको रूपमा उभ्याउँदा समेत उनी गायनमा फर्कन सकेकी छैनन्। कभर गीत गाएर आफूलाई चर्चित बनाएकी गायिका एलिना चौहानको पनि विवाहपछि गायनमा सक्रिय छैनन्। 6 महिना अघि अस्ट्रेलिया निवासी प्रेमी विष्णु सापकोटासँग धुमधामका साथ विवाह बन्धनमा बाँधिएकी उनी यति बेला नेपालमै छिन्। नेपालमै भए पनि उनको करियरको ग्राफ भने ओह्रालो लागेको देखिन्छ। विवाह अघि मेला महोत्सव र रेकर्डिङले भ्याइ नभ्याइ हुने उनी विवाहपछि भने गुमनाम जस्तै छिन्। अस्ट्रेलियामै रहँदा केही गीत गाएकी उनले नेपाल आएर आफ्नो पहिलाकै लय कायम गर्न खोजे पनि सकिरहेकी छैनन्। मधु र एलिना मात्रै होइन, 1.5 दशक अघिकी चर्चित गायिका सिन्धु मल्ल पनि विवाहपछि गुमनाम नै छिन्। त्यो बेलाको एकदमै डिमान्डेड गायिकाको रूपमा चिनिन्थिन् उनी। बद्री पङ्गेनीको ससुरालीमा र महेश बुढाथोकीको होस गर है सोल्टिनी काफल गेडी कुटुक्कै गीत गाएपछि चर्चामा आएकी थिइन् उनी। त्यसपछि मेला महोत्सव र देश विदेशको कार्यक्रममा समेत उनको माग बढ्यो। उनलाई आफ्नो गीतमा स्वर भराउनको लागि सर्जकहरूले डेट कुरेर बस्थे। सबै विधामा अब्बल मानिएकी गायिका सिन्धु मल्लले ललित कला क्याम्पस हुँदै कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयबाट सङ्गीतमा स्नातक समेत गरेकी छन्। विवाह गरेपछि उनी गायन क्षेत्रबाट गुमनाम जस्तै भइन्। पछिल्लो एक दशक यता उनका गीतहरू श्रोताले विरलै सुन्न पाइरहेका छन्। सङ्गीतकार सुदाम थापासँग विवाह बन्धनमा बाँधिएपछिको समयलाई हेर्ने हो भने गीत सङ्गीतमा उनको त्यस्तो चर्चा छैन। उनले श्रीमानसँगको सङ्गीतमा धरानैको बजारमा चिटिक्कै भाछुरे जस्ता गीतहरू गाएकी छन्। राम्रै साङ्गीतिक माहौलमा रहेको यो जोडी अहिले घरमै सीमित जस्ता देखिन्छन्। यता गायिका रजिना रिमाल पनि गायनबाट ओझेल परेकी छन्। 10 वर्षअघि फिल्म नाइ नभन्नु लको शीर्ष गीत मर्ने कसैलाई रहर हुँदैन लगायत पागल म बन्न सक्छु, म मर्ने बेला तिमी चाहिँ आउनु लगायतमा स्वर भरेकी रिमालले व्यवसायी विनोद श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएपछि गायन यात्रामा ब्रेक लागेको छ। विक्रम सम्वत 2072 सालमा विवाह बन्धनमा बाँधिएकी रजिना त्यस यता सक्रिय तवरले गायनमा फर्कन समेत सकेकी छैनन्। उनले गीतहरू छानेर गाउन थालेकाले तुलनात्मक रूपमा कम गीतहरू आएको तर्क गरिन्। तर बिहेपछिको समयमा आफ्ना गीतहरू आउँदै नआएको कुरालाई भने उनी स्वीकार गर्दिनन्। केही गीतहरू पाइपलाइनमा रहेको उनी बताउँछिन्। यता सिम्पल सिम्पल कान्छीको ढल्क्यो ढल्क्यो बारुले कम्मर मात लाग्यो मात लाग्यो जस्ता चर्चित गीत गाएकी माण्डवी त्रिपाठी पनि विवाहपछि गायनमा सक्रिय छैनन्। एक दशकअघि उनका गीतहरू जसरी चर्चामा रहन्थे अहिले छैनन्। त्यति बेला हरेक कार्यक्रममा उनका गीतहरू घन्किन्थ्यो। जब 2067 सालमा सङ्गीतकार विपिन आचार्यसँग विवाह बन्धनमा बाँधिन् त्यसपछि उनका गीतहरू कम आउन थाले। सङ्गीतकर्मी आचार्य र गायिका त्रिपाठीले 1.5 वर्ष प्रेम सम्बन्धपछि विवाह बन्धनमा बाँधिएका थिए। गायिका त्रिपाठीका गीत नै श्रोतामाझ नल्याइएका भने होइनन्। एक महिना अघि मात्र यो जोडीले आदत नामक गीतको भिडियो सार्वजनिक गरेको थियो। नाम चलेका कलाकारहरूलाई भिडियोमा देखाइएको थियो। दर्शक श्रोताले 1000 पटक पनि सुनेका छैनन्। केही वर्ष यता यो जोडीले सामाखुसीमा एमबी रेकर्डिङ स्टुडियो समेत सञ्चालन गरेर बसेका छन्। प्लेब्याक सिङ्गरका रूपमा आफूलाई चिनाएकी प्रविशा अधिकारीका थुप्रै गीतहरू चर्चामा छन्। एक दशक अघि उनले फिल्म कसलाई दिउ यो जवानमा मायामा बोलको गीत गाएकी थिइन्। त्यसपछि उनको गायन यात्रा सुरु भएको थियो। फिल्म मालतीको भट्टी, मन्जरी, लङ्का हिफाजत, मार्यो नि मायाले मार्यो, नोभेम्बर रेन, होमवर्क लगायतमा गाएपछि उनको गायनले उचाइ लिएको थियो। उनलाई फिल्म रोजीको होइन हुँदै प्रेम गीत 3 को हर युग होस् समावेश गीतले श्रोतामा चिनाउन सफल भयो। Television reality show The Voice किड्सको जज समेत भएकी गायिका अधिकारीले 4 वर्ष अघि अमेरिका निवासी इन्जिनियर निर्माण सिटौलासँग विवाह बन्धनमा बाँधिएकी थिइन्। त्यसयता श्रीमानसँगै अमेरिका रहेकी उनको गायनमा ब्रेक लागेको छ। चर्चामा आउँदै गर्दा विवाह बन्धनमा बाँधिएपछि उनले गायनलाई अगाडि बढाउन सकेको देखिँदैन। फिल्म छक्का पन्जा 2 मा समावेश गीत ए दाजु नसमाउ नाडी बोलको गीत गाएर चर्चामा आएकी गायिका सिर्जना वर्मा पनि बिहेपछि चुपचाप छिन्। आखिर यस्तो किन हुन्छ त? विवाहपछि गायिकाहरू गायनमा किन निष्क्रिय हुन्छन्? सङ्गीतकार अर्जुन पोखरेलका अनुसार बिहेपछि बढेको जिम्मेवारीका कारण गायनमा कम देखिएका हुन्। उनी भन्छन्, बिहे अगाडि जति खुल्ला रूपमा जतिवटा गीतहरू गाउन अफर आए त्यो छोड्नु हुँदैन। बिहेपछि भने उहाँहरूको जिम्मेवारी बढी हुन्छ, गीतको अवसर आउँदा नभ्याउने जस्ता कुराले गर्दा अवसरहरू गुम्ने गर्दछन्। अर्को कुरा, गायनमा सक्सेस भइसकेपछि अर्थात् गीत निकै चलिसकेपछि गायिकाहरूमा यति भए भइहाल्छ नि भन्ने खालका कुराहरूले पनि पछि पारेको सङ्गीतकार पोखरेल बताउँछन्। एक अवस्थामा पुगेपछि गायिकाहरूमा घरको जिम्मेवारी र बालबच्चाको हेरचाह गर्नुपर्ने हुन्छ। उनी भन्छन्, परिवारको जिम्मेवारीमा आइसकेपछि अवसरको खोजीमा रहेको बेलामा जस्तो तरिकाले गीत गाउन पाउँदैनन्। श्रोतामाझ देखिनको लागि गीत पनि चलेको हुनुपर्छ। चल्ने गीत पाइएन भने ओझेल परेकै देखिन्छ।